दिनदेखि नै निर्मला पन्तको बलात्कार पछि हत्या भएको विरुद्धमा यही ठाउँबाट हामीले आवाज उठाएको पनि आज हामीले 365 दिन भइसकेको छ, तर पनि अझैसम्म अपराधी पत्ता नलाग्नु कतिसम्मको लज्जास्पद कुरा हो। एउटा सरकारले निर्मला पन्तको बलात्कारपछि हत्या गरेको 365 दिन बित्दासम्म पनि अपराधीलाई पत्ता लगाउन सक्दैन र कारवाही गर्न सक्दैन भने हामीले कसको आश गर्नु? हामीलाई यस्तो सरकार चाहिँदैन। बरु हामी एउटा सरकार हुनु र नहुनु हामीले कुनै पनि त्यस्तो खालको आभास गरिरहेका छौँ। सरकार हुनुको पनि औचित्य नै छैन, किनभने सम्पूर्ण नेपाली जनताको शान्ति सुरक्षाको लागि भनेर जुन अहिले एउटा गृह प्रशासन छ, तर पनि अहिले हामीले एउटा शान्तिको प्रत्याभूति गर्न पाएका छैनौँ। हाम्रा छोरी चेलीहरू बलात्कार भएर मारिरहेका छन्, अझै पनि अपराध नियन्त्रण भएका छैन। त्यस कारणले गर्दाखेरि पनि हामी सरकार र नालायक सरकार भनेर सम्बोधन गर्न चाहन्छौँ, किनभने सरकारले प्रत्येक नागरिकको शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, तर अहिले हामीले त्यो महसुस गर्न पाएका छैनौँ। जताततै हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। झन्डै 6 महिनामा मात्रै 1400 बलात्कारका घटनाहरू हामीले योभन्दा यही वर्षमा यो सार्वजनिक भएको हामीले थाहा पाएका छौँ। किनभने यस्ता घटनाहरू घट्नु सरकार फेलर हुनु हो, सरकारले आफू एउटा सफल भएको त्यो हामीले महसुस गर्न पाएका छैनौँ। त्यस कारणले आज हामीले जुन एउटा निर्मला पन्तको बलात्कारपछि हत्या भएको 365 दिनसम्म आउँदा पनि सरकारले विभिन्न बहानाहरू गरेर अझै पनि हत्यारालाई सार्वजनिक गर्न सकेको छैन। यसको विरुद्धमा हामी आज यो दाङ घोराहीको जोशीपुर चोकमा आएर जुन एउटा हामीले न्याय पाउनुपर्छ, सम्पूर्ण अन्यायमा परेका व्यक्तिहरूले न्याय पाउनुपर्छ, निर्मला जस्ता कैयौँ नारीहरूले न्याय पाउनुपर्छ, महिला हिंसा अन्त्य हुनुपर्छ भन्ने माग लिएर हामी सधैँभरि यसरी नै हामीले विरोध गर्दै आइरहेका छौँ। म यहाँ पाम्पलेटहरूमा लेखेको नाराहरू भन्न चाहन्छु। Where is justice? न्याय खोइ कहाँ छ त? हामीले न्यायको प्रत्याभूति किन गर्न सकिरहेका छैनौँ? सरकार भन्छ यस्ता घटनाहरू भइरहन्छ, पहिले पनि भएकै हो, पछि पनि भइरहन्छ। कस्तो खालको अभिव्यक्ति, यति जिम्मेवारी पदमा बसेका जुन गृहमन्त्री रामबहादुर थापा बादलले उहाँको कस्तो खालको गैर जिम्मेवारी खालको अभिव्यक्ति हो, जुन कि यस्ता घटनाहरू हिजो पनि भएको थियो, आज पनि भएको छ र भोलि पनि भइरहेछ भन्नु कस्तो लज्जास्पद कुरा हो। एउटा जिम्मेवारी पदमा बसेको मान्छेले त्यस्तो भन्न सुहाउँछ होला? तपाईँहरूले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र हरेक नागरिकले आफ्नो देशमा शान्तिपूर्वक बाँच्ने अधिकार हुन्छ र हामीले त्यो शान्तिपूर्वक बाँच्ने एउटा अधिकार प्राप्त गर्न पाएका छैनौँ। हामीले शान्ति प्रत्याभूति गर्न पाएका छैनौँ, किनभने हामी असुरक्षित छौँ। हाम्रा चेलीबेटीहरू असुरक्षित छन्। एक्लै अझै पनि हाम्रा छोरीचेलीहरू रात दिन उनीहरू खुलेआम हिँड्नको लागि अझै पनि उनीहरू बलात्कृत हुनुपर्छ भनेर अझै पनि त्रसित छन्। त्यस कारणले गर्दाखेरि हामी कहिलेसम्म यो एउटा सरकारलाई यति गैर जिम्मेवारी भएर सरकारलाई हामीले कहिलेसम्म यस्तै खालेको अनुरोध गरिराख्नु, हामीले त्यो सरकार, हामीलाई यस्तो सरकार हुनुभन्दा नभएकै बेस, हामीलाई बरु यस्तो सरकार चाहिँदैन भनेर हामीले हिजोको दिनमा पनि भनेका थियौँ। र आज पनि हामीले यस्तो गैर जिम्मेवारी सरकार एउटा एक वर्ष बितिसक्दा पनि कुनै एउटा अपराधी पत्ता लगाउन नसक्ने सरकार हामीलाई आवश्यक छैन। 60 घन्टा अझै पनि लाचार सरकार, एउटा मैले पोस्टरमा देखेँ, पक्कै पनि यति धेरै समय बितिसक्यो, त्यही पनि अझै सरकार लाचार नै छ। किनकि सरकारले अझै पनि कोसिसै नगरेको हो कि अथवा एकदमै व्यवस्था गरेको यस्तो एउटा जघन्य अपराध, यस्तो यति ठुलो अपराधको पनि एउटा जुन एउटा जडसम्म गएर अपराधीलाई कारवाही गर्न सक्दैन, कतिसम्म लज्जास्पद कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले जुन एउटा सरकारलाई एउटा सचेत बनाउनु हाम्रो नागरिकको कर्तव्य पनि हो। जुन आज हामी यो चोकमा सम्पूर्ण आम नागरिकको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले हामी यहाँ आएका छौँ।
हामीले आफ्नो एउटा जिम्मेवार, एउटा नागरिक हुनुमा जिम्मेवार पुरा गर्न आएका छौँ। त्यसै पनि सरकारले पनि एउटा जिम्मेवारी पुरा गर्नुपर्ने थियो। सरकारले समयमै अपराधीलाई कारवाही गरेको भए र आज हामी एक वर्षदेखि यहाँ निरन्तर रूपमा हामी बेला बेलामा हामी यसरी नै यो कार्यक्रम गर्दै आइरहेका छौँ। निर्मलाको लागि न्याय भनेर हामी यही चोकमा आएर हामीले कार्यक्रम गरेको भने एक वर्ष बितिसकेको छ। निर्मला लगायत निर्मलाहरूले अझैसम्म पनि न्याय पाएका छैनन्। सरकार लाचार नै बनेको छ। सरकारले एउटा गैर जिम्मेवारी भएर अहिलेसम्म एक वर्ष बितिसक्दासम्म पनि एउटा अपराधीलाई पक्राउ गर्न सक्दैन भने हामीले कसरी जनताको शान्ति सुरक्षा कायम गर्न सक्छ भनेर कसरी विश्वास गर्नु? सरकारले एउटा नागरिक, हरेक नागरिकको शान्ति सुरक्षाको जिम्मेवारी लिएको हुन्छ, तर खै हामीले एउटा शान्तिपूर्वक हामीले बाँच्न पाउन अधिकारबाट वञ्चित भएका छौँ। आज पनि हाम्रा छोरी चेलीहरू बलात्कृत भइरहेका छन्। अपराध अझै पनि नियन्त्रण भएको छैन। एउटा घटना भएको वर्षौँसम्म पनि अपराधीलाई पत्ता लगाउन सकिरहेका छैनन्। यस कारणले गर्दाखेरि पनि हामी सम्पूर्ण नागरिकले चाहिँ सम्पूर्ण यो सरकारलाई झकझकाउनु, सरकारलाई जिम्मेवार बनाउनु सम्पूर्ण नागरिकको अधिकार कर्तव्य हो। त्यस कारणले गर्दाखेरि पनि आज हामीले यो ठाउँमा आएर यो 365 दिन भएको निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 365 दिनमा आएर हामीले यो कार्यक्रम गरिरहेका छौँ।
हेरिराख्नु भएको छ, मलाई अचम्म लागिरहेको छ। हामीहरूको हातमा यस किसिमको पम्पलेटहरू देख्दाखेरि उहाँहरूलाई अचम्म लागिरहेको छ। मलाई लाग्छ म आज यस दाङको तुलसीपुर चोकमा उपस्थित छु। निर्मला मेरो मात्र बहिनी होइनन्, निर्मला एक देशको नागरिक हुन्, देशको छोरी हुन्। निर्मलाको बलात्कार हुनु भनेको हजारौँ निर्मलाहरूको चाहिँ बलात्कार पत्ता नलगाउनु भनेको यस किसिमको चाहिँ सरकारको लाचारीपन देख्दा आज सम्पूर्ण दङ्गालीवासी जनताहरूलाई म यस तुलसीपुर चोकबाट आह्वान गर्न चाहन्छु, पर बसेर तपाईँहरू रमिता हेरेर नबसिदिनुहोस्। हामी 3-4 जना युवाहरू यसरी चाहिँ प्रत्येक समय एक वर्षसम्म हामी तुलसीपुर चोकमा आइरहँदा हामीहरूले चाहिँ निर्मलाको लागि न्यायको लागि ढोका ढकढकाइरहँदा सरकारलाई चाहिँ चुनौती दिइरहँदा तपाईँहरू पर बसेर रमिता हेरेर हामीहरूको फोटो तस्बिरमा खिचेर हामीहरूलाई कुनै भाइरल बन्नु छैन। तपाईँहरू प्लिज ठाउँमा बसेर चाहिँ सरकारलाई आफ्नो एउटा स्वतन्त्र नागरिक भएको, एउटा राष्ट्रपतिको जिम्मेवार नागरिक भएको वहन गर्नुहोस्। हामीहरूको फोटो खिचेर फेसबुकमा हामीलाई भाइरल हुनु छैन। तपाईँहरू आफ्नो ठाउँबाट हजारौँ निर्मलाहरूको लागि न्यायको लागि उभिनुहोस्। आज सरकार लाचार भएको 365 दिन पुरा भएको छ। यसरी हामी प्रत्येक पटक एउटा निर्मलाको लागि होइन, हजारौँ निर्मलाको लागि चाहिँ न्याय माग्न आइराख्नु, कति दिन आइराख्नु? हजार जना निर्मलाहरूको चाहिँ दिनौँ बलात्कार हुन्छ। कतिपय निर्मलाहरूको त कुनै खबरै हुँदैन। निर्मला कुनै एउटा नेपालको चेली होइन जो एक दिनको समाचारको हेडलाइनको पत्र बनेर, एक दिनको समाचार हेडलाइन बनेर चाहिँ उनी विलिन भएर जाउन्।